दर्शकवृन्द, तपाईँलाई स्वागत छ चर्च टिभीमा। फेरि पनि चर्च टिभी अहिले एकदमै इसाई जगतमा भइरहेको समसामयिक विषयमा र मुद्दाहरूमा निरन्तर आवाज उठाउँदै आइरहेको छ। र तपाईँलाई थाहा छ, अहिले कथित इसाई जगतमा रहेका विभिन्न राजनीतिक पार्टीहरूबाट चाहिँ केही अग्रजहरूले चाहिँ निरन्तर यो राजीनामा दिने प्रक्रियाहरू चलिरहेको छ। किनभने इसाई जगतका राजनीतिक क्षेत्रले धेरै कुरा योगदान पुर्याउन नसकेको कारणले गर्दाखेरि र दर्शनहरू पुरा गर्न नसकेको कारणले गर्दाखेरि यो प्रक्रिया निरन्तर जारी भएको छ। र त्यही क्रममा आज हाम्रो साथमा हुनुहुन्छ पास्टर ईश्वर श्रेष्ठज्यू। उहाँ चाहिँ आमूल परिवर्तन मसिया पार्टीका विदेश विभाग प्रमुख हुनुहुन्थ्यो र यही क्रममा हामी उहाँसँग छलफल गर्न गइरहेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँले हामीलाई साथ दिनुहोला। तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद। जय मसीह।
हजुर।
टिभीलाई पनि।
हजुर, एकदमै जय मसीह। अनि यो अचेल हजुरलाई जुन यो एक प्रकारको चाहिँ प्रक्रिया चलिरहेको छ नि, यो राजीनामा दिने प्रक्रिया, त्यसमा तपाईँ पनि जाँदै हुनुहुन्छ।
हजुर।
कस्तो महसुस भइरहेको छ अचेल हजुरलाई?
होइन, अब महसुस भन्दा पनि अब यो चाहिँ हाम्रो समाजमा चाहिँ धेरै नमिल्दो देख्दाखेरि अचम्मै लाग्छ। यो नमिल्दो समाजसँग बस्नुभन्दा बरु होइन, जसरी हामीले सेवा गरेर त्यसरी बसेर राम्रो देखेको कारणले गर्दा चाहिँ अनि मैले यो राजीनामा दिनु पर्यो।
हजुर, तपाईँले के सोचेर चाहिँ तपाईँ राजीनामा दिनुभन्दा अगाडि तपाईँ चाहिँ पहिला राजनीतिमा लाग्नुभयो? इसाई जगतका राजनीतिक पार्टीहरूले तपाईँलाई कसरी चाहिँ त्यसमा ल्याउनको लागि विभिन्न प्रक्रियाहरू चाले, कसरी तपाईँ चाहिँ भनौँ न त्यसमा फस्नुभयो क्या पहिला त, के कारणले गर्दाखेरि तपाईँ त्यसमा लाग्नुभयो त?
हुन्छ, धन्यवाद प्रश्नको लागि। होइन, मैले यस्तो हो, म नेतै बन्छु, मैले चाहिँ होइन राष्ट्रपति बन्छु भन्ने उद्देश्यले चाहिँ होइन। अब हाम्रो एउटा क्रिस्चियन पार्टीलाई हामी पास्टर अगुवाहरूले नै सहायता नगरी, एउटा हामी क्रिस्चियन जगतले सहायता नगरी कसरी चाहिँ हामीले चाहिँ राज्यमा जो गर्ने मान्छेलाई पुगाउने भन्ने उद्देश्यले चाहिँ म लागेको। खास गरी म आफै चाहिँ म एउटा नेता बन्छु होइन, म एउटा चाहिँ नेता बन्छु र सेवाकार्य छोड्छु भनेर उद्देश्य होइन। मैले एउटा हाम्रो क्रिस्चियन पार्टीलाई हामी जस्तो एउटा समाजसेवी पनि हो म होइन, एउटा सेवाकार्य गर्ने व्यक्तिले हामीले सहायता नगरी कसले गर्ने त भन्ने उद्देश्यले म लागेको। अनि त्यो उद्देश्यले नै उहाँले मलाई निमन्त्रण गर्नुभयो, बोलाउनु भयो, तपाईँ जस्तो मान्छे चाहिन्छ हाम्रो पार्टीलाई अगाडि बढाउनलाई भनेर। अनि त्यो उहाँको निम्रता, त्यो सोचाइ अनि त्यो उद्देश्य जहाँ जहाँ उहाँहरूको उद्देश्यको लागि पुरा गर्नलाई चाहिँ अनि यो चाहिँ हामी एउटा क्रिस्चियन भएको नाताले, एउटा सेवक भएको नाताले सहायता गर्नु भनेर चाहिँ म चाहिँ यसरी सहायता गर्न चाहिँ निस्किएको खास चाहिँ।
हजुर, तपाईँलाई कतै धोका भएको जस्तो लागेको छैन? अब तपाईँले यति धेरै मिहिनेत गर्नुभयो, यति धेरै यात्रा गर्नुभयो, यति धेरै आफ्नो चाहिँ बौद्धिक पारिश्रमिक अथवा परिश्रमलाई तपाईँले चाहिँ त्यहाँ खर्च गर्नुभयो, आखिर कतै पनि जान सकेन नि त। तपाईँलाई कतै धोका भएको जस्तो महसुस भएको छैन?
होइन, त्यस्तो धोका भएको जस्तो त लाग्दैन जहाँसम्म, किनभने मैले पनि पार्टी बसुन्जेल ठाउँ ठाउँमा सङ्गठन होइन गठन गर्नमा सहायता गरेँ होइन, यहाँसम्म पुग्यो। तर जति हेर्दाखेरि पनि अब हामीले भजन सङ्ग्रह भने जस्तो चाहिँ एकता नै बल हो होइन, एकता हामीलाई चाहिन्छ भन्ने उद्देश्यमा चाहिँ हामी लागेको हो। मेरो उद्देश्य चाहिँ हामी अनेकता भएर नजाउँ, एकता भएर जाउँ भन्ने उद्देश्य थियो मेरो चाहिँ। खास गरी म पहिला त हामी एउटा क्रिस्चियन पार्टीलाई हामीले केही उठाउँ भन्ने उद्देश्यले म आएँ। आउँदाखेरि चाहिँ यहाँ तिन भागमा देखेँ हाम्रो पार्टीहरू। त्यो तिन भागले चाहिँ हामी यति साना, जब हामी क्रिस्चियनिटी यति थोरो पर्सेन्टमा छ हामी नेपालमा, 3% लगभग भन्ने भनाइ छ। अनि त्यतिमा पनि तिन भाग भएपछि त हामी कसरी चाहिँ राज्यमा सत्ता सक्नु सम्भव नै छैन। अनि त्यो उद्देश्यले मैले धेरैचोटि चाहिँ मिलौँ, मिलेर गरौँ भन्ने उद्देश्य लागेपछि उनीहरू चाहिँ मिल्ला जस्तो चाहिँ लागेन। त्योभन्दा बरु म आफ्नो जसरी सेवा गरेको थिएँ त्यतातिर लागु भनेर मैले चाहिँ उनीहरूलाई आफ्नो उनीहरूले जसरी गरेको गर्न दियोस् भनेर चाहिँ छोडिदिएको।
भनेपछि तपाईँलाई कतै कतै इसाई जगतमा रहेका विभिन्न पार्टीहरूले गर्दाखेरि केही प्रकारले चक्रव्यूहमा परेको जस्तो भयो हजुरलाई?
चक्रव्यूह त होइन, चक्रव्यूह भन्न मिल्दैन, आफ्नो स्वतन्त्रले हामीले गरिराखेको कुरा
होइन। तपाईँ स्वतन्त्रमा त गर्नुभयो, तर त्यहाँ तपाईँ छिरिसकेपछि आखिर तपाईँले सोचेको कुरा त भएन नि त।
भएन।
तपाईँ एक प्रकारले चाहिँ सायद कसैको व्यक्तिगत दर्शन, कसैको व्यक्तिगत फाइदा होइन पनि हुनसक्छ, स्वार्थ पनि हुनसक्छ, त्यसमा पो फस्नु भयो कि भन्ने कुरा हो। तपाईँको चाहिँ प्रयोग पो भयो कि त्यहाँ होइन? आखिर चाहिँ तपाईँले सोचेको कुरा पुरा भएन, तपाईँको चाहिँ त्यहाँ स्वर पनि सुनिने कुरा भएन, अरू पार्टीहरूले पनि त्यो इसाई जगतका स्वरहरू सुनेनन्, के चाहिँ त्यस्तै के भयो कि?
होइन, मलाई खास गरी चाहिँ अहिले पनि सहायता गर्न म तयार छु मिल्यो भने होइन। अहिले मैले जस्तै राजीनामा दिएको छु होइन, अझै पनि मलाई त्यस्तो, तर अहिले के छ भने उनीहरूले चाहिँ जति मिल्नु भन्ने कुरा चाहिँ मिल्ने सम्भावना देखेन, सबैलाई पद चाहिने रहेछ होइन।
अनि यो पदले गर्दा उनीहरू मिल्ने जस्तो चाहिँ मैले सम्भावना नदेखेको कारणले गर्दा अब थोरै पार्टीले अगाडि बढ्ने जुन चाहिँ उद्देश्य छ, सानो हामी जनसमुदाय छ हामी क्रिस्चियन पार्टीमा, अनि यसले गर्दा त हाम्रो एउटा समाजमा त अलिकति अप्ठ्यारो पर्ने भयो नि त, नाम अलिकति अप्ठ्यारो पर्ने भयो, लाज पर्ने भयो। योभन्दा बरु हामी नमुछे ठिक हुन्छ भन्ने हिसाब उद्देश्यले चाहिँ मैले चाहिँ अनि पछि त्यही भएर राजीनामा दिएको खास।
हजुर, अलिकति यो राजीनामा दिएको अलिकति यो पढेर सुनाउन सक्नुहुन्छ तपाईँले?
ए हुन्छ, म पढेर सुनाउँछु। मैले त्यो यहाँ छ, मैले यहाँ चाहिँ मोबाइलमा चाहिँ यो फोटो खिचेर ल्याएको छु। श्रीमान अध्यक्षज्यू भरत गिरी, आमूल परिवर्तन मसीह पार्टी, केन्द्रीय कार्यालय काठमाडौँ नेपाल। विषय राजीनामाको सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा म ईश्वर श्रेष्ठ आमूल परिवर्तन मसीह पार्टीको अनुशासन र विधान रही केन्द्रीय सदस्य, सचिवालय सदस्य, विदेश विभाग प्रमुख र सदस्य भएर इमान्दार साथ निष्ठापूर्वक सहयोग पुर्याउँदै आएका थिए र सम्पूर्ण सदस्यहरूप्रति यहाँसम्मको यात्रासम्म धन्यवाद दिँदै आजदेखि म केन्द्रीय सदस्य, सचिवालय सदस्य, विदेश प्रमुख र सामान्य सदस्य समेत नरही गरी राजीनामा पेश गर्दछु। सेवामा ईश्वर श्रेष्ठ, आमूल परिवर्तन मसीह पार्टी, विदेश प्रमुख, काठमाडौँ नेपाल।
हजुर, एकदमै तपाईँले चाहिँ एकदम प्रक्रियागत रूपमा चाहिँ त्यहाँ राजीनामा दिएको देखियो। तपाईँको चाहिँ के छ त अब इच्छा? जस्तो तपाईँले राजीनामा दिनुभयो, तपाईँले केही सोचेर दिनुभयो कि तपाईँले केही अर्कै विकल्प तपाईँले चाहिँ रोज्नुभयो कि के थियो तपाईँको विकल्प?
होइन, विकल्प त्यस्तो रोचेको केही पनि छैन। अब यो चाहिँ यो भन्नुहुन्छ नि, अब हामीले उनीहरूले चाहिँ जुन सोचेर उनीहरूले जुन पार्टी निर्माण जसरी भनिरहेको थियो त्यो जस्तो नदेखेको कारणले गर्दा मात्र हो होइन।
हजुर
सफलता जसरी परमेश्वरको दर्शन देखेपछि परमेश्वरलाई चाहिँ एक दिन सफलता दिन्छ, तर त्यो सफलता परमेश्वरले दर्शन दिएको त्यो दर्शन अनुसार नहिटेको जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर, भनेपछि उहाँहरूको दर्शन परमेश्वरको वचनसँग नमिलेको जस्तो।
उहाँहरू चाहिँ नमिले जस्तो लाग्यो। परमेश्वरले उहाँले अवश्य उठाउनु भएको हो, तर त्यो दर्शनमा उनीहरू त्यो स्टेप चाहिँ हिटेको जस्तो लागेन मलाई चाहिँ।
अब हुन त हजुर, आमूल परिवर्तन मसिहा पार्टीले एक प्रकारले भौतिकवाद होइन आध्यात्मिकवादलाई चाहिँ लिएर अगाडि बढ्नु भएको थियो। त्यो साँच्चीकै व्यवहारिक थियो त? तपाईँहरूले त्यो अभ्यास गर्नुभयो त त्यो?
अनि त्यो त ठिकै छ, त्यो उहाँले हाम्रो अध्यक्षज्यूले गर्नुभएका कार्य राम्रो छ, तर सबै जुन सिस्टम सबै राम्रो छ, त्यसमा मलाई त्यस्तो आपत्ति छैन। तर एकता चाहिँ हुन नसक्ने चाहिँ विडम्बना भएको देख्यो कि एकता चाहिँ हुनै नसक्ने भयो कि उहाँहरू।
हजुर हजुर, हाम्रो दर्शकवृन्दहरूलाई सायद थाहा नहुनसक्छ इसाई जगतमा कति राजनीतिक पार्टी छ भनेर, होइन? तपाईँले यसो अलिकति बताउनु प्रयास गर्नुहोस्, तपाईँहरूले कतिवटा राजनीतिक पार्टीहरूलाई चाहिँ एक हुनको लागि आह्वान गर्नुभयो र उनीहरू हुन चाहेनन्, ती राजनीतिक पार्टीका नामहरू र उहाँहरूको मेन नेता को हुन् उहाँलाई उल्लेख गरिदिनुहोस् न।
होइन, विशेष गरी अहिले हामी अलिकति हाइलाइटमा आएको चाहिँ हाम्रो एपी र जेपी हो होइन, आमूल परिवर्तन पार्टी र होइन जनजागरण पार्टी हो होइन। अब हाम्रो अब आमूल परिवर्तन पार्टी भरत गिरी हुनुहुन्छ, यताभरि चाहिँ बिपी खनाल हुनुहुन्छ होइन। अब हो त्यो दुईवटा पार्टी हो। यतातिर हुनु त अब यो के अरे अर्को पार्टी पनि छ, तर मेन चाहिँ दुईजना मिल्नु सक्यो भए राम्रो हुन्थ्यो, म त यही आशा गर्दछु होइन। अहिले जुन राजीनामा दिन कारण चाहिँ यो कसैलाई दोष रोपन गर्ने यो कुरा होइन, मेरो आफ्नो स्वेच्छाले, किनभने म अलिकति सेवा काममा व्यस्त भएको कारणले गर्दा होइन, एकदम व्यस्त पनि नभएको कारणले गर्दा। अनि जुन दिन एकता आउँछ हामीले हाम्रो साथ अझै पनि हामीसँग साथ दिन चाहिँ म चाहिँ इच्छा छ र त्यो गर्न चाहन्छु होइन। तर यो एकमा चाहिँ आउनुपर्ने भन्ने उद्देश्य छ मेरो।
हजुर, तपाईँले एकताको लागि तपाईँले धेरै प्रयास गर्नुभयो भन्नुभयो, कतिपटक प्रयास गर्नुभयो र कस्ता कस्ता खालका रणनीतिहरू हजुरहरूले अपनाउनु भयो त्यो एकता ल्याउन प्रयास गर्नको लागि? के तपाईँहरूले पार्टीगत रूपमा केही त्यस्तो प्रयास गर्नुभयो कि भएन हजुरले?
होइन, धेरै प्रयास गऱ्यो, 25-30 चोटि भेटघाट गऱ्यो, हाम्रा सिनियर पास्टर बुवाहरूलाई नि निमन्त्रण, उहाँहरूले नि मिलाउने धेरै कोसिस गर्यो होइन। अनि उहाँहरूले भन्दाखेरि पनि मानेन के। अब सिनियर गुरुबाहरू जसले भनेको छ उहाँले पनि तपाईँहरू मिल्नुहोस्, हामी दुवैलाई तपाईँहरूलाई एक भएर जानुहोस्, हामी सहायता गर्छु भन्ने, पहिला हाम्रो पार्टीगत पनि भेट भएर मिटिङ भएर गर्छु भन्ने, एकता गर्छु भने फेरि देखिएन। अनि त्यहाँबाट हाम्रा जुन अग्रज पास्टर गुरुबाहरू हुनुहुन्छ उहाँले नै मिलाउनु कोसिस गर्नुभएको धेरै, उहाँले पनि मिटिङ बसायो तर पनि सम्भव देखेन। अनि यो चाहिँ स्वार्थपन जस्तो अलिकति लाग्यो मलाई पनि होइन। यो दुवै पार्टीलाई भन्न चाहन्छु, हामी आमूल परिवर्तनलाई मात्र दुवै पार्टीको स्वार्थले गर्दा यो एकता नभएको देखिन्छ। यसले गर्दा चाहिँ अब मलाई लाग्छ सायद हुन त प्रभु येशू मसीह आएर हाम्रो लागि मर्नुभएको भन्ने हामी सबै विश्वास गर्छौँ, हाम्रो लागि मर्नुभयो अनि त्यसरी बौरी उठ्यो भन्छ। सायद प्रभु येशू ख्रीष्ट दोस्रोचोटि आउँदाखेरि पनि सायद उहाँले अझै पनि विश्वास गर्दैन होला, त्यति यिनीहरूमा अमेल जस्तो लाग्यो कि मलाई।
हजुर
किनभने प्रभु येशू ख्रीष्ट आयो र हाम्रो लागि मर्नुभयो, हामी सबै क्रिस्चियन, हामी जो विश्वासीले विश्वास गर्छौँ, तर उनीहरूले यहाँसम्म अझै पनि प्रवेश आउनुभयो भने उनीहरू विश्वास नगर्ने, त्यति चाहिँ उनीहरू टाढा भएको देखिन्छ मैले चाहिँ। र यो मिल्यो भने त म साह्रै खुसी छु त्यसमा। म बेमेल पछि पहिलादेखि छु, अहिले पनि छु। राजीनामा दियो भन्दैमा म चाहिँ होइन त्यो के मिलोस् नमिलोस् भन्ने चाहना, तर उनीहरू यति बेमेल भएको छ होइन, यसले चाहिँ हाम्रो क्रिस्चियन सम्प्रदायहरूमा यसले राम्रो म्यासेज पनि जाँदैन होइन। हामी छोटो सानो समुदाय छ नेपालमा, अनि एक भएर जान कोसिस गरेका छ। हामी प्रार्थना गरौँ उहाँहरू एक हुन सकौँ, तर अहिलेसम्म मेरो लाग्छ सम्भावना चाहिँ छैन।
हजुर
त्यो विडम्बना देखेर नि खास गरी मैले यो राजीनामा दिन खोजेको।
हजुर। अहिले तत्कालै विभिन्न सार्वजनिक साधारण इसाईहरूले के भनिरहेका छन् भने इसाई नेताहरूले विभिन्न पार्टीहरू खोलेर आफै साँडे बनेर फुट ल्याउने काम पनि भइरहेको छ भन्ने भएको छ। तपाईँले फेसबुकमा हेर्नुभयो भने होइन, विभिन्न समाचारहरूमा हेर्नुभयो भने जाने ठाउँ ठाउँमा जाने मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याउने होइन, कसैलाई चाहिँ केही पद नियुक्त गरिहाल्ने, अनि त्यहाँपछि मैले यस्तो गरे हुँ उस्तो गरे हुँ भनेर धमस देखाएर फेसबुकहरूमा सामाजिक सञ्जालहरूमा पोस्ट पनि हालेको देखिन्छ। त्यसरी चाहिँ अलिकति इसाई समाज अलिकति चाहिँ ल है अब राजनीतिक पार्टीहरूले पनि एक प्रकारले फुट ल्याउन प्रयास गरिरहेका छन्, एकताको साटो भन्ने उनीहरूले बुझिरहेका छन्। यस्तो अवस्थामा भनौँ न जस्तो तपाईँहरूलाई चाहिँ तपाईँले धेरै परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो होइन, आफू खटिनु भयो होइन, तपाईँले जे सोच्नु भएको थियो त्यो पुरा हुन सकेन। तपाईँलाई लाग्दैन कि वास्तवमा त्यहाँ तपाईँले अघि एक प्रकारले चाहिँ केही स्वार्थ पनि हुनसक्छ जस्तो तपाईँले चाहिँ अलिकति अनुमान पनि गर्नुभयो? कस्तो खालको स्वार्थ? जस्तो अब कोही त संसद बन्न चाहला होइन, कोही चाहिँ भोटिङ ब्याङ्क बन्न चाहला, किनभने केही प्रकारको दोष पनि आएको थियो कि इसाई जगतका केही त्यस्ता मानिसहरू चाहिँ भोटिङ ब्याङ्क पनि बन्न चाहन्छन् भन्ने पनि कुराहरू चलेको छ। के कुराले गर्दा चाहिँ तपाईँको अलिकति यस्तो बढी समस्या आएको छ?
होइन, यो अब समस्या भोटिङ ब्याङ्क बनाउनु त मान्छेले बनाउन सक्ला होइन, यसले जित्दा त जित्दै जित्दैन होइन, त्यसले होइन जित्ने सम्भावना छैन, किनभने एकता नभइकन जित्ने सम्भावना छैन। र उनीहरूले पार्टी भनेको चाहिँ मलाई लाग्छ सम्पूर्ण मिलेर गर्ने जस्तो लाग्छ होइन, पार्टी भनेको एउटा एक्लो या आफ्नो मात्र होइन जस्तो लाग्छ। तर उहाँहरूले चाहिँ ब्याग बोक्यो त्यही नै पार्टी हो भन्छ, सम्पूर्ण विश्वासीहरू जुन जनसमूह चाहिँ एउटा ब्याग हो भन्ने सोच्नुभयो क्या। अनि त्यो ब्याग आफू मात्र लिएर बस्दाखेरि अनि कसरी एकता हुन्छ? उनीहरूले के सोच्छ भने आफूले जुन ब्याग बोकेको छ नि यो सम्पूर्ण विश्वासीहरू यो ब्यागभित्र अटाएको छ, यो ब्याग मसँग छ, म बोकेर हिँडिरहेको छु होइन। अनि त्यहाँबाट भन्छ कि अब म यो ब्याग भएपछि मलाई के चाहियो अरू हो, त्यो ब्याग जबसम्म फुकाउँदैन त्यो ब्याग चाहिँ सबैको साझा हो होइन भन्ने जुन दिन उनीहरूको मनसाय हुन्छ, मेरो म एक्लै हो, म एउटा राजा हो होइन, म राजाले जे गरे पनि हुन्छ भन्ने भावना त्याग्नु भयो भने त्यो एकतामा राम्रो सन्देश र राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले धेरैचोटि एकता गर्दाको लागि प्रयास गर्दाखेरि सायद ती इसाई नेताको मेन लिडरहरू आयो होलान्, जस्तो हाम्रो जनजागरण पार्टीबाट अध्यक्ष हुनुहुन्छ हाम्रो पिपी खनालज्यू र यता एपी मसिया पार्टीबाट चाहिँ भरत गिरीज्यू हुनुहुन्छ।
भरत गिरी।
उहाँहरूमा कस्तो खालको खटपट देखियो र उहाँहरूमा त्यस्तो के देखियो? जस्तो तपाईँहरूको अरू पार्टीका मानिसहरू त मिल्न चाहन्छन् नि त, तर ती दुईजनाको कारणले गर्दाखेरि नमिलेको देखिन्छ। समस्या चाहिँ के हो वास्तवमा?
त्यो ब्याग हो, ब्याग आफ्नो ब्याग हो, त्यो ब्याग बोक्ने भएर मात्र एउटाले ब्याग बोक्छ एउटा ल्यापटप बोक्छ, त्यति नै हो फरक।
हजुर, अब म हजुर भन्न खोजेको चाहिँ दुईजना मध्ये एउटा माथि पुग्नुपर्छ, अर्कोलाई तल झार्नुपर्छ भन्ने छ।
अनि त्यस्तो पनि होइन, होइन होइन त्यस्तो नि होइन, त्यस्तो नि माथि तल कुरै छैन। यहाँ चाहिँ के छ नि, म एउटै राज्य गर्ने, मै हो यहाँको राजा भन्छ नि, एउटा बाघ गाउँले गाउँ एउटा जङ्गलमा भने म राजा, अरू कुनै राजा छैन भन्छ नि, हो त्यो भावना।
हजुर हजुर
एउटा ब्याग बोकेपछि म संसार हो, अर्को ब्याग चाहिएन, अरू चाहिँदैन, मेरो ब्यागमा मेरो मात्र अटाउँछ, मलाई किन अरूलाई चाहियो, मलाई अरू आवश्यकता छैन। म मेरो ब्यागभित्र सम्पूर्ण अटाएको छ, मेरो विश्वास सबै सम्पूर्ण नेपालको क्रिस्चियनिटीहरूले मलाई सहायता गर्ने छ, यो ब्याग हो। तर त्यो ब्याग समात्दाखेरि चाहिँ नमिलेको, अरू कुरा होइन, तलमाथि भन्ने कुरै होइन। यो ब्यागको व्यक्तिगत ब्याग जुन छ, दुईजनासँग ब्याग छ आफ्नो आफ्नो, त्यो ब्याग नै सम्पूर्ण कुरा भन्दाखेरि त्यो भएको जस्तो लाग्छ मलाई।
हजुर। तपाईँ आफै पनि पास्टर हुनुहुन्छ, धेरै विश्वासीलाई सेवा पुर्याउनु भएको छ, तपाईँ आफै राजनीति पनि जान्नुहुन्छ।
हजुर।
तपाईँले यी राजनीतिक पार्टीका जो अध्यक्षहरू हुनुहुन्छ अथवा जसले चाहिँ उच्च पदहरू ओगट्नु भएको छ, उहाँहरूमा तपाईँले त्यो दक्षता देख्नु भएको छ देश हाँक्न सक्ने? जो उहाँले भाषण गर्नुहुन्छ नि, म यो गर्छु त्यो गर्छु भन्नुभएको छ, त्यो एउटा एकता त गर्न नसक्नेले त्यो भाषण पुरा गरेर गर्न सक्छ त? कुरा गरेको कुराहरू पुरा गर्न सक्छ त उनीहरूले?
होइन, अब केही सम्म त गर्न सक्छ देखिन्छ अलिकति होइन, तर अब हुन त घमण्ड अलिकति जस्तो देखिन्छ मलाई उहाँहरूमा होइन, घमण्डले गर्दा अलि नसक्ला जस्तो लाग्छ। किनभने अहिले नै म चाहिँ प्रधानमन्त्री हो भन्ने सपना देख्छ नि होइन, त्यो त गलत हो नि त। हाम्रो प्रयास गर्ने हो, प्रयासमा बन्नु पनि सक्छ, तर म अहिले प्रधानमन्त्री हो भन्ने जस्तो भावना लाग्दाखेरि अनि यस्तो घमण्डले बाइबलमा चाहिँ अब होइन पतन हुनुभन्दा घमण्ड आउँछ भन्ने जस्तो भनेर बाइबलले भन्दछ होइन। अब उहाँहरूले नम्र हुनाले छैन स्वर्ग अधिकार गर्ने, पृथ्वीमा अधिकार गर्नेछ नम्रहरूले भन्छ, जुन चाहिँ मत्ती पुस्तक भनेको छ 5 अध्याय, नम्रहरूले अधिकार गर्नेछ। जुन दिन उहाँहरूले नम्र हुनुहुन्छ अनि त्यो सक्षम पनि हुन्छ, गर्न सक्छ। तर घमण्डले चाहिँ उनीहरूले मलाई लाग्छ राज्य गर्छ जस्तो लाग्दैन नेपालमा।
हजुर, अघि तपाईँले आफ्नो अनुभव बताउँदै हुनुहुन्थ्यो, जस्तो येशू प्रभुको होइन शिक्षाबाट अलिक टाढा भएको जस्तो कुरा गर्नुभयो होइन, सायद बाहिरको राजनीतिले पो यतापट्टि प्रभाव पारेको हो कि के हो जस्तो?
होइन, केही पनि होइन, त्यो ब्यागको समस्या हो कि अरू केही समस्या होइन।
हजुर
यो पदको समस्या, उनीहरू मेरो ब्याग छ, म नै हो सबै कुरा, मै नै हो, म र मेरो ब्याग हो। यो ब्याग भनेको हो सबै यो भोग ब्याग, यो सबै विश्वासी भइहाल्यो। अनि म छँदैछ, मसँग ब्याग छैन। अब मान्छेले ब्याग त मसँग अहिले ब्याग छ, ब्याग त छोड्दैन नि, हामी सधैँ लिन्छ नि। त्यो धारणा छोड्नु पऱ्यो। मेरो ब्याग छ, मलाई ब्याग भए पुग्छ, अरू मलाई चाहिँदैन भन्ने भावना, अनि त्यतिमा त त्यो छोड्नु पऱ्यो क्या।
हजुर,
यो ब्याग भनेको चाहिँ म छु र मेरो ब्यागसँग अरू साथी हुन्छ भन्छ। ब्याग चाहिँ बनाउनु खोज्नु भयो भने चाहिँ अनि यो नमिल्ने कारण यो मात्र
हो, यो तपाईँले ब्याग भन्दै गर्दाखेरि सायद दर्शकले नबुझेको हुनसक्छ नि, यो ब्यागको बारेमा अलिकति बताइदिनुहोस् यिनीहरूलाई, किनभने सायद हामी आफैले पनि अब जस्तो म एउटा पत्रकार भएर पनि म अहिले पनि बुझिरहेको छुइनँ क्या यो किन यस्तो भइरहेको छ, म आफै तिन छक परिरहेको छु क्या तपाईँको चाहिँ।
ब्याग। हजुर, ब्याग भनेको सबै आफै के, अध्यक्ष आफै, कोषाध्यक्ष आफै, सचिव आफै, सबै आफै, अरू थपना ब्याग भने सबै आफै, उसँग सबै चिज छ, स्ट्याम्प आफै बोक्ने, चेक आफै बोक्ने, सबै आफै छ कि त्यो व्यक्ति सबै, अरू मान्छे चाहिँदैन कि उसलाई।
हजुर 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 हजुर
एउटा ब्यागभित्र सबै हुन्छ नि मान्छे, स्ट्याम्प हुन्छ, सबै हुन्छ, चाहिने कागजहरू सबै हुन्छ नि त।
हजुर
अनि सबै आफै भएपछि त अरू त थापना मात्र हो।
हजुर
भन्नु खोजेको ब्यागभित्र भनेको चाहिँ सबै आफै, सर्वसक्षम सबै आफै के, अरू कोही छैन।
हजुर।
अब नाम त छ नि, जस्तै म पनि होइन विदेश प्रमुख भएँ, नाम त सबै छ नि, तर त्यो ब्याग उसले बोकेपछि सबै चिज छ कि उसभित्र।
भनेपछि उहाँहरूमा दौड्या छ, दौडधुप उहाँहरूको मात्र छ, नाम उहाँहरूको मात्र छ।
होइन, त्यो पनि होइन, दौडधुप त सबले गर्छ, तर जुन चलाउने कुरा हुन्छ नि, जुन चलाउने, जस्तै तपाईँ कुनै पत्र चिठी यता केही गर्नुपर्ने सबै उयो गर्ने के होइन, अब सबै चिज आफै गर्ने के, अरूको आवश्यकता छैन। चाहिने कुरामा चाहिँ आफै गर्ने, नचाहिने कुरामा सबैलाई बोलाउने होइन।
हजुर।
त्यो कारण त्यो ब्यागमा उसले बोक्ने, स्ट्याम्प पनि आफै बोक्ने, सबै कुरा आफै बोक्ने कि, आफै सर्वस्व सबै गर्ने।
ट्रान्सप्यारेन्सी कतिको देख्नुभयो त तपाईँ?
ट्रान्सपेरेन्सी भन्नु खोजेको त्यही त भएन, ट्रान्सपेरेन्सी छैन।
भएन त्यहाँ। हजुर, तपाईँले भन्न खोजेको ट्रान्सप्यारेन्सीको कुरा गर्नु।
ऊ अब सबै कुरा आफै के, अध्यक्ष आफै, अब सचिव आफै, कोषाध्यक्ष आफै, सबै आफै भन्नु खोजेको, त्यो आफै हो।
हजुर, रोल वा सबै एकै व्यक्तिले खेलेको देखियो। हजुर।
मेरो मैले अलिकति हिँड्दाखेरि यो मैले बुझेँ होइन, किनभने यदि होइन म सबै कुरा होइन भने तल समुदाय जति पनि छ उसले मिल्न चाहिरहेको छ क्या, सबैले मिल्न चाहिरहेछ।
हजुर हजुर हजुर
नमिल्ने माथि त्यो टाउको नमिल्ने, टाउको चाहिँ किन मिलेको छ नि, उही बोकेको छ, कोषाध्यक्ष उही, सबै चिज आफै उही, अनि कसरी मिल्छ मिल्ने कुरा?
हजुर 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 हजुर
तलको जति पनि हामी तपाईँ जस्तै अब सदस्य, केन्द्रीय सदस्यले भेला गरेर भेट गरौँ होइन, ल तपाईँ केन्द्रीय सदस्यलाई सबै मिलाएर भनौँ, सबै राजी छ मिल्ने, नमिल्ने भने कोही पनि चाहना छैन।
हजुर हजुर
तर के छ भने अब उसको केन्द्रीय सदस्य पनि त्यही ब्याग, कोषाध्यक्ष पनि त्यही ब्याग, सबै त्यही ब्याग कि उसको आफ्नो ब्याग छोड्दैन कहिले।
हजुर। त्यसै कारणले गर्दाखेरि तपाईँको विदेश विभाग प्रमुखको ब्याग पनि उहाँकै हातमा भएको कारणले गर्दाखेरि सायद तपाईँले राजीनामा दिएको जस्तो पनि लागिरहेको छ। अब अलिकति कता जान चाहन्छौँ अथवा के बुझ्न चाहन्छौँ भने तपाईँ जुन राजीनामा दिनुभयो नि त्यसपछि तपाईँको योजना के छ त अब?
होइन, मेरो योजना के छ, एकता हो होइन। अब एकता गर्नु भएन भने एउटा समन्वय समिति हामीले बनाउने एउटा योजना गरिरहेको छौँ होइन, समन्वय समिति बनाउन खोज्दैछौँ।
हजुर
त्यो समन्वय समितिले चाहिँ हामी एकतामा ल्याउँछौँ भन्ने हामी आशा छ र सक्छौँ पनि, हामी त्यो सक्छौँ पनि, प्रयास पनि हामी गर्न खोजिरहेछौँ, त्यो 100% सक्छौँ।
हजुर। उता हाम्रा जनजागरण पार्टीका होइन कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष जो अहिले राजीनामा दिनुभएको छ हाम्रो वीरबहादुर तामाङजी,
हजुर हजुर,
उहाँसँग तपाईँको केही छ अहिले?
अहिले भेटघाट छ, अहिले छलफल छ, हामी छलफल गरिरहेछौँ होइन। एउटा सामान्य एउटा समिति बनाउन खोजिरहेछौँ, त्यसले गर्दा चाहिँ उहाँसँग जस भेटघाट छ हाम्रो, भइरहेछ कुराकानी।
हजुर। तपाईँका अरू पार्टीका अरू साथी जुन छन् जनजागरण अथवा यता एपी मसिया पार्टी अथवा मुक्ति आन्दोलन पार्टी, रियाक्सन कस्तो भइरहेको छ हजुरलाई?
होइन, उहाँले मलाई लाग्छ खोइ कस्तो गरिरहेको थियो त्यो मलाई थाहा छैन होइन।
हजुर
अब त्यस्तो उहाँले के गरिरहेछ, अब हामीले हाम्रा अग्रजहरूसँग सल्लाह लिने हो होइन। अग्रजहरूले होइन यिनीहरूलाई जस्तो छोड्दै हामी नगर्ने भने हामी पनि गर्दैनौँ, तर हाम्रो चाहिँ उद्देश्य मिल्ने, हाम्रो अग्रजहरूले नि मिलेर जानुपर्छ। हामी थोरै भयो भने थोरै यो आउँदो चुनावमा हामी तयारी हुनुपर्छ, हामी एउटा क्रिस्चियनिटीको आफ्नो पहिचान देखाउनुपर्छ भन्ने उद्देश्य छ उहाँहरूको।
हो।
अनि त्यसले गर्दा चाहिँ उहाँहरूले पनि भन्दै हुनुहुन्छ एउटा के एउटा समिति बनाएर राम्रोसँग जाउँ। अब यिनीहरूले उहाँहरूले मान्नुभयो भने ठिक छ, मान्यो भने समिति बनाउने आवश्यकता पनि छैन कि हामी अझै सहायता गर्न तयार छौँ।
हजुर।
तर नमिल्ने कारणले गर्दा, आफ्नो ब्याग आफै मात्र भन्ने कारणले गर्दा चाहिँ यो चाहिँ असम्भव छ।
हजुर, अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई होइन, अनि म जस्तो एउटा पत्रकारलाई के भन्न चाहनुहुन्छ? हामी राजनीति गर्न यस्तो तरिकाले इसाई जगतको राजनीतिमा हामी लाग्न सक्छौँ त अब इसाईहरू?
म त्यही त सबैलाई निवेदन गर्न चाहन्छु हाम्रो जनसमूह जति पनि हाम्रो विश्वासजनहरूलाई होइन, अब हामीले आफ्नै आफ्नै जाति भन्नाले हामी आफ्नै विश्वासीलाई हामी सहायता गरौँ होइन। अनि हामी आउँदो चुनावसम्म यो सायद सबै कुरा मिल्न सकोस् भन्ने हामी प्रार्थनामा निवेदन गरौँ। र जतिजना हाम्रा जति पनि अहिले हामीले यो के अरे राजनीति गर्ने हाम्रा जति पनि आउँदो जेनेरेसन छ उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो राज्यमा पनि हाम्रो आफ्नो मान्छे हुनुपर्छ। किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ यस ठाउँमा राज्य गर्न चुन्नुभएको के। पहिला आदम हब्बालाई पनि त्यो बगैँचामा छ नि परमेश्वरले सबै जिम्मा लगाएको पृथ्वी होइन, त हामीलाई जिम्मा लगाएको। त्यस कारण हाम्रो राष्ट्रमा या हामी विश्वासी अगाडि बढ्नुपर्छ भन्ने आशा राख्छौँ होइन। अहिले जुन अलिकति खिचलोपन छ होइन, यो कुरा हामी साम्य हुन्छ जस्तो लाग्छ। हामी पनि त्यसमा लागेका छौँ र म सबैलाई आग्रह गर्दछौँ होइन, हामी भोट ब्याङ्क मात्रै होइन, हाम्रो आफ्ना जनहरूलाई चाहिँ यो वर्ष सहायता गरौँ यो आउँदो चुनावमा। र त्यही भन्न चाहन्छु अनि सबैलाई आह्वान गर्न चाहन्छौँ होइन, हामी एक मिलेर अगाडि जाउँ, यसमा सबैबाट परमेश्वरको महिमा गर्दै जाउँ भन्ने चाहन्छु।